यो सोसियल मिडिया हेरिरहेको के खालि हेर्दा हेर्दै खालि त्यो चुनावकै मात्र आउँछ, चुनावकै आउँछ, हेर्नै नसक्ने छ भने के हो के हो यो त? म त छक्कै परेँ कि, कति हेर्ने वाक्कै लाग्यो कि हेर्दा हेर्दै।
दिदी हजुर, यो सबै एआई हो के? एआईले के के गर्छ, गीत त गाउँछ।
यो आयो रे, के हो यो आयो भने? को मान्छे त्यो यो आयो भन्ने?
मान्छे होइन के दिदी हजुर, कार्टुन छ नि कार्टुन, हो त्यस्तै हो क्या।
हो र?
हो नि।
खोइ मलाई त थाहै छैन।
ल दिदी ल ल।
भइहाल्छ, म एकछिन मोबाइल हेर्छु है। गयो भनेपछि म त फर्केर आउँदैन कि जस्तो लागेको थियो त। म फेरि आउँछु है दिदी रे, नआएको भए पनि हुन्थ्यो नि।
सर गाडीमा जान्छु, भोट हाल्छु, फेरि आइहाल्छु।
फेरि आइहाल्छु।
अब आफ्नै दिदीको घर हो, जहिले आए नि भयो नि।
ए त्यसो भए तपाईँ चाहिँ यो घरबाट कहिले ननिस्किने। यसरी बस्दाखेरि अलि अप्ठ्यारो लाग्दैन हजुरले?
आफ्नो दिदीको घर आफ्नै जस्तो लाग्छ, आउनु जाने पहिल्यैदेखि गरे हो, अनि के को अप्ठ्यारो।
हेर्नु न हेर्नु, विचार गर्नु है, आफ्नो घर पनि हेर्नुपर्छ। आजभोलि धेरै यताउता समाचारहरू सुनिरहेको हुन्छ, कसैले घर फुटाएर लग्दैन नि, ध्यान दिनु है।
त्यस्तो त चिन्तै नगर्नु बाबु।
आमा, आज तपाईँको जन्मदिन, आज पनि मान्छे वारी यही लुगा लाएर आउने होला होइन? यसै त दुनियाँले थपाएको छ, सासूलाई यस्तो गर्छ उस्तो गर्छ भनेर कुरा काट्दै हिँड्नुहुन्छ। अरू थाहा छैन, आज यो लुगा लगाउनु होला। तपाईँको को हो त्यो आएको छ त एउटा आन्टी, उहाँको पाँच पाँचवटा घर छ, अलिकति उसको गाडी पनि देखाउटी भए पनि लगाउनुहोस् न। छोराको त्यत्रो इज्जत छ, छोराको बेइज्जत हुँदैन? घरभरि मान्छे थुपार्नेलाई चाहिँ हुने, एउटा नयाँ लुगा लाउन नहुने। घरमा पैसाको खाँचो भएको बेला छोराले मनाउँछु भने पनि आफूले हुँदैन भन्नु पर्दैन। अलिकति लाज शरम नभएको, घरभरि यत्रो धेरै बथान राखेको छ।
तर एउटा कुरा, म तपाईँको छोरो हो, तपाईँलाई केही पनि हुन्छ भने तपाईँ यो छोरोलाई निर्धक्क भएर भन्दा हुन्छ। तपाईँको छोरो सधैँ तपाईँको साथमा छ। के छ हालखबर, के गर्दैछ?
देखेनौ के गरिरहेको छु?
सन्ध्या, तिमीसँग एउटा कुरा सोध्नु थियो खासमा, होइन? होइन, आमालाई चाहिँ के भएको छ? आजभोलि बोल्दा पनि बोल्नु भएको छैन, हाँस्दा पनि हाँस्नुहुन्न, राम्रोसँग कुरा पनि गर्नुहुन्न। कतै तिमीले त के भनेको होइन नि सन्ध्या?
ए प्रभु, यो घरको राम कहानीले गर्दा मेरो टाउको होइन, यो घरमा कसैले केही हुने बित्तिकै मैले भनेको हुन्छ।
होइन, मैले तिमीसँग राम्रोसँग बोलिरहेको छु, मैले आमाको बारेमा तिमीसँग के बुझ्नु पनि नहुने।
मसँग किन राम्रोसँग बोल्नु पर्यो? छ नि त अरू अरू, बोले भइहाल्यो नि उनीहरूसँग।
सन्ध्या, तिमी के भन्न खोजेको हँ? मैले तिम्रो कुरा एउटा पनि बुझेको छैन।
बुझ्न त मलाई गाह्रो भइरहेको छ अर्जुन, यो घरमा के चलिरहेको छ भनेर।
सन्ध्या, म राम्रोसँग तिमीसँग कुरा गर्न आएको होइन, मैले आमाको बारेमा बुझ्न आएको। यो घुमाएर कुरा चाहिँ मसँग नगर। तिमीलाई मसँग कुरा गर्नु छ भने राम्रोसँग गर, सिधा कुरा गर, मैले बुझ्ने गरी गर, बुझ्यौ?
यो घर अनि यो मान्छेले मेरो दिमाग खाइसक्यो।
अर्जुन, के हो यो घर परिवारमा त ठुलै आँधी बेहेरी आइरहेको छ त।
समीर दाई, म के गरौँ? एकातिर आमा हुनुहुन्छ, अर्कोतिर सन्ध्या छ। तपाईँलाई थाहा छ, यो दुवैजनालाई सम्झाउँदा सम्झाउँदा म पागलै भइसकेँ।
पागल किन नहोस् त। अब अर्जुन, सन्ध्या र आमामा कुनै एउटालाई चुज गर्न सक्नुपर्छ। सबैको लागि भलो चिताउने मान्छे आफ्नै नजरमा हारिरहेको हुन्छ।
म के गरौँ समीर दाई? मलाई यो घर बचाउनु छ, यो परिवारलाई बचाउन खोज्दैछु।
हो, मैले पनि यो घर, यो परिवारलाई बचाउन खोजिरहेको छु अर्जुन। तर एकचोटि तिमी सोच त, यदि भोलि पर्सि आमा बिरामी भइहालिन् भने त्यसको जिम्मेवारी कसले लिन्छ? तिमीले?
अर्जुनजी, के भयो तपाईँलाई? के सोचेर बसिराख्नु भएको?
ओ कृतिका, ए तिमी पो के सोचेको होइन कृतिका, त्यतिकै बसिराखेको।
हजुर किन आजकल स्याड स्याड देख्नुहुन्छ त?
म कहाँ स्याहार्छु कृतिका, म यस्तै हो।
हुन सक्छ, तर मलाई तपाईँ स्याड भएको खै किन किन मन पर्दैन।
म त सधैँ तिमी नजिक आयो भने त सधैँ खुसी हुन्छु त कृतिका।
तर मलाई चाहिँ कसै कसैले भाउ नदिएको जस्तो लाग्छ आजकल।
भाउ दिन तिमीलाई, यति राम्रो मान्छेलाई कसले भाउ दिँदैन हो कृतिका?
हो र साँच्ची? म त्यस्तो धेरै राम्रो छु र?
किन विश्वास लागेन?
अर्जुन, आज पनि तिमी चुप लाएर बस्यौ होइन? मलाई एक्लै यो घरसँग लड्नु परेको छ।
सन्ध्या, तिमीलाई थाहा छ अहिलेको समयमा म एकदमै दोसाधमा छु। न म आमालाई के भन्न सक्छु, न तिमीलाई के भन्न सक्छु।
तिम्रो यही बानीले गर्दा अनि तिम्रो चुप लाग्ने बानीले गर्दा म एक्लो परेको छु। हेर है अर्जुन, आज तिमी केही बोलेनौ भने भोलि म आफै निर्णय लिन्छु। हे प्रभु, यो घरको राम कहानीले गर्दा मेरो टाउको होइन, यो घरमा कसैले केही हुने बित्तिकै मैले भनेको हुन्छ।
होइन, मैले तिमीसँग राम्रोसँग बोलिरहेको छु। मैले आमाको बारेमा तिमीसँग के बुझ्नु पनि नहुने।
मसँग किन राम्रोसँग बोल्नु पर्यो? छ नि त अरू अरू, बोले भइहाल्यो नि उनीहरूसँग।
सन्ध्या, तिमी के भन्न खोजेको हँ? मैले तिम्रो कुरा एउटा पनि बुझेको छैन।
बुझ्न त मलाई गाह्रो भइरहेको छ अर्जुन, यो घरमा के चलिरहेको छ भनेर।
सन्ध्या, म राम्रोसँग तिमीसँग कुरा गर्न आएको होइन। मैले आमाको बारेमा बुझ्न आएको। यो घुमाएर कुरा चाहिँ मसँग नगर। तिमीलाई मसँग कुरा गर्नु छ भने राम्रोसँग गर, सिधा कुरा गर, मैले बुझ्ने गरी गर, बुझ्यौ?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ल है, जन्मदिनको शुभकामना।
मङ्गलमय शुभकामना
Happy birthday to you.
पहिला त आमालाई लगाइदिनु पर्यो
यो त आमालाई पहिला।
Okay
ल है। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन। ल आन्टीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना है।
हजुर, हस्, thank you. कस्तो खुसी लाग्यो कि मलाई
okay, ल है, आमालाई जन्मदिनको शुभकामना, आमा हजुरलाई है, अनि आन्टीलाई पनि जन्मदिनको शुभकामना है।
ल।
जन्मदिनको धेरै धेरै शुभकामना।
नमस्ते।
आमा आन्टीलाई पनि धेरै धेरै शुभकामना।
दुईजनालाई एकैचोटि समातेर दिनु।
दुवैजना एकैचोटि। Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
आमा
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.